वरिष्ठ कविवर द्वारिका श्रेष्ठज्यू, मञ्चमा आसीन र उपस्थित आयोजक समितिका सदस्यज्यूहरू र उपस्थित स्रष्टाहरूमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला म एक मिनट मात्रै बोल्छु आफ्नो कुरा। 90 वर्ष काटिसक्नुभएका स्रष्टाहरू, त्यसमा पनि द्वारिका श्रेष्ठ जस्तो आधुनिक नेपाली कवितालाई आजको स्थानसम्म ल्याइ पुर्याउने श्रेय पाइरहनुभएका एकजना श्रद्धेय कविलाई निश्चित एउटा संस्था, एउटा व्यक्ति अथवा एउटा सानो समूहले नगरिकन 51वटा संस्थाको सहकार्यमा सामूहिक अभिनन्दन गर्नुपर्छ भन्ने एउटा सोचको कारणले आज यो काम हुन गइरहेको छ। यसको निमित्त यो अभियान यसरी अग्रज र नेपाली साहित्यलाई आजको यो गतिसम्म लिएर आउनु हुने अग्रज स्रष्टाहरूलाई यसरी नै अभिनन्दन गर्दै जानुपर्छ भन्ने सोच पनि हामीले राखेका छौँ। यति भन्दै म आजको अभिनन्दन पत्रमा लेखिएको कुरा वाचन गर्छु र त्यसपछि सहभागी संस्थाका प्रतिनिधिहरूलाई पनि आमन्त्रण गर्छु। नाम क्रमशः लिँदै जानेछु। आदरणीय कविवर द्वारिका श्रेष्ठज्यू, तनहुँ जिल्लाको अत्यन्त रमणीय प्राकृतिक भूगोल बन्दीपुरमा विक्रम सम्वत 1992 साउनमा बुबा रेशमलाल पिया श्रेष्ठ र आमा बुद्धि लक्ष्मी पिया श्रेष्ठको सुपुत्रको रूपमा जन्मिएर 7 दशक अघिदेखि नेपाली कविताको विकासमा निरन्तर साधनारत तपाईँ आधुनिक नेपाली कविता जगतका एक विशिष्ट सर्जक एवं व्यक्तित्व हुनुहुन्छ। विक्रम सम्वत 2010को दशकको पूर्वार्धदेखि नै कविता लेखनका क्षेत्रमा प्रवेश गरी 2017 सालसँगै नेपाली कवितामा प्रवेश गरेको आधुनिक चेत र अस्तित्व बोधको युगीन यात्रामा आफूलाई समर्पित गर्दै सार्वभौमिक विचार, पृथक बिम्ब, विशिष्ट भाषिक शिल्प र आभ्यन्तरिक अनुभूतिलाई आफ्नो कविता सिर्जनाको आधारशिला मानेर सृजित तपाईँका कविताहरू नेपाली कविताका प्राप्ति र सम्पत्ति हुन् भन्ने हाम्रो ठहर छ। शीतको थोपा 2015बाट प्रारम्भ भएको तपाईँको कवित्व शक्ति द्वारिका श्रेष्ठ समग्र कविता 2073सम्म आइपुग्दा झन्झन प्रखर र सशक्त रूपमा प्रकट भएको छ। तपाईँका कविताले बोकेका विचार र विषय, कवितामा प्रयुक्त बिम्ब, प्रतीक र उपमा, पृथक रचना कौशल एवं अभिव्यक्त भाव सौन्दर्यले तपाईँलाई नेपाली कविता क्षेत्रका एक विशिष्ट सर्जकको रूपमा स्थापित गरेको छ। देशको राजनीतिक परिवर्तनका समयहरूमा जहिले पनि प्रजातन्त्रको पक्षमा सक्रिय रूपमा उभिएर तपाईँले आफ्नो प्रतिबद्धतालाई नवीकरण गरिरहनुभयो। यसै गरी चितवन जङ्गल लजमा लामो समयसम्म साहित्यिक महोत्सवहरूको आयोजना गरी देशका विभिन्न स्थानका साहित्यकारहरूलाई एक साझा मञ्च प्रदान गर्नुका साथै विचार विमर्शको विशिष्ट थलोको रूपमा प्रस्तुत गर्नुभयो। ती महोत्सवहरूमा साहित्यकारहरूले प्रकृतिलाई अत्यन्त नजिकबाट साक्षात्कार गर्ने महत्त्वपूर्ण अवसर पनि बन्न पुग्यो। यसरी नेपाली कविताका आजीवन साधक रहनुभएको तपाईँलाई 91 वर्षको प्रौढ वयमा सामूहिक रूपमा अभिनन्दन गर्न पाउनु हामी सबैको अहोभाग्य हो भन्ने ठानेका छौँ। यस विशेष सुखद अवसरमा हामी तपाईँको सुस्वास्थ्य, दीर्घायु र सृजनशील जीवनका लागि हार्दिक शुभकामना अर्पण गर्दछौँ। अब म क्रमशः आबद्ध सङ्घ संस्थाहरूको नाम भन्नेछु र त्यसका प्रतिनिधिहरूको यहाँ उपस्थितिको लागि पनि, अभिनन्दनको लागि उपस्थितिको लागि पनि मञ्चमा आमन्त्रण गर्दछु। राधेश्याम लेकाली, अध्यक्ष, साहित्यिक पत्रकार सङ्घ। प्रद्युम्न जोशी, सदस्य सचिव, बासु शशि स्मृति परिषद। मोमिला, अध्यक्ष, नेपाली कला साहित्य .com प्रतिष्ठान। सावित्री श्रेष्ठ, संरक्षक, सिद्धेश्वर मान अक्षलोक साहित्य केन्द्र। छविरमण सिलवाल, अध्यक्ष, सुनकोशी वाङ्मय प्रतिष्ठान। श्रीओम श्रेष्ठ रोदन, अध्यक्ष, नेपाल स्रष्टा समाज। शङ्कर भारती, अध्यक्ष, उपन्यास समाज नेपाल। डाक्टर दामोदर पुडासैनी, महासचिव, शङ्कर लामिछाने प्रतिष्ठान। रामकाजी कोने, अध्यक्ष, नेपाल मुक्तक प्रतिष्ठान। मन्जिला अनिल, अध्यक्ष, सखी प्रतिष्ठान। रोचक घिमिरे, अध्यक्ष, रमेश विकल साहित्य प्रतिष्ठान। विश्व विमोहन श्रेष्ठ, अध्यक्ष, एपेक नेपाल। रामप्रसाद पन्त, अध्यक्ष, दायित्व वाङ्मय प्रतिष्ठान। नरेन्द्र बहादुर श्रेष्ठ, अध्यक्ष, नेपाल साहित्य मन्दिर। मोहन दुवाल, जनमत वाङ्मय साहित्य प्रतिष्ठान। कृष्ण प्रसाई, अध्यक्ष, जरा फाउन्डेसन। विनोद नेपाल, अध्यक्ष, भूगोल साहित्य समाज। विष्णुबहादुर सिंह, अध्यक्ष, शिवपुरी साहित्य समाज। डाक्टर दुबसु छेत्री, अध्यक्ष, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठान। मोहन चापागाई, अध्यक्ष, नियात्रा समाज नेपाल। लुसुन देवकोटा प्रतिष्ठान, मातृका पोखरेल, लुसुन उपाध्यक्ष, लुसुन देवकोटा प्रतिष्ठान। अध्यक्ष बाजुराम पौडेल, अध्यक्ष, सुरभि साहित्य प्रतिष्ठान। किरण थापा, कोषाध्यक्ष, कर्मयोगी बद्रीविक्रम थापा सेवा गुठी। महेश प्रसाई, उपाध्यक्ष, मदनशिला प्रतिष्ठान। हरि मञ्जुश्री, अध्यक्ष, शब्द यात्रा प्रकाशन। धनमान श्रेष्ठ, अध्यक्ष, सिर्जना अभियान समाज। प्रहलाद पोखरेल, अध्यक्ष, दैवज्ञराज स्मृति प्रतिष्ठान। रञ्जना निरौला, अध्यक्ष, यशस्वी प्रज्ञा प्रतिष्ठान। निता श्रेष्ठ, अध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ ललितपुर शाखा। सरिता अर्याल, गोमा दामोदर प्रतिष्ठान। शीतल गिरी, अध्यक्ष, स्रष्टा पदयात्रा नेपाल। बसन्त विद्यासी थापा, अध्यक्ष, गीतकार सङ्घ नेपाल। प्रतीक ढकाल, पर्वतीय साहित्य समाज नेपाल। डाक्टर शैलेन्दु प्रकाश नेपाल, अध्यक्ष, पूर्णप्रकाश नेपाल यात्री अध्ययन तथा अनुसन्धान केन्द्र। ममता मृदुल, अध्यक्ष, नारी स्रष्टा समाज। इन्दिरा दली, अध्यक्ष, पारिजात स्मृति केन्द्र। यसको प्रतिनिधित्व पनि पूर्व अध्यक्ष मातृका पोखरेलजीले गर्नुहुनेछ। मदनराज थापा, अध्यक्ष, जनकवि केशरी धर्मराज सावित्री थापा प्रतिष्ठान। माधव घिमिरे अटल, अध्यक्ष, लोमस वाङ्मय प्रतिष्ठान। सरस्वती गौतम, अध्यक्ष, नोबल साको साहित्य संस्था। गोविन्द घिमिरे वेदमणि, अध्यक्ष, अभिनव साहित्य समाज। शान्ति न्यौपाने रिसाल, अध्यक्ष, गोकर्णेश्वर कला साहित्य प्रतिष्ठान। गीता कार्की, अध्यक्ष, नारी साहित्य प्रतिष्ठान। सुभद्रा दाहाल, अध्यक्ष, पनौती साहित्य समाज। विजय ध्वज थापा, अध्यक्ष, लीला ध्वज थापा साहित्य प्रतिष्ठान। गोपीकृष्ण प्रसाई, अध्यक्ष, विश्व नेपाली साहित्य प्रतिष्ठान नेपाल। जलेश्वरी श्रेष्ठ, अध्यक्ष, गुल्जन। डाक्टर रमेश शुभेच्छु, महासचिव, भानु प्रतिष्ठान। प्राध्यापक डाक्टर व्रतराज आचार्य, महासचिव, भानु साहित्य उद्यान। विजयराज आचार्य, अध्यक्ष, नेपाल बाल साहित्य समाज। तुलसीहरि कोइराला, अध्यक्ष, लघुकथा समाज नेपाल। प्रकाश समीर, अध्यक्ष, गोधुली कला साहित्य प्रतिष्ठान। धेरैजना यसमा आबद्ध भएका धेरैजना संस्थाका अध्यक्षहरूको आफ्नै कार्यक्रम परेको कुरा म यहाँ जानकारी गराउँदछु।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व श्री ओम श्रेष्ठ रोदनज्यू। अब साथीहरूलाई सहयोग गरिदिनु हुनको लागि अभिनन्दन पत्र, माला, दोस्याला र फुल। हामीले अहिले पनि स्टेजलाई यसरी हेर्दा निहाल्दाखेरि आफैमा साहित्यलाई जीवन्त राख्नको लागि अमूल्य योगदान गरिरहनुभएका आदरणीय अमूल्य प्रतिनिधि पात्रहरू हुनुहुन्छ, जसले यहाँ संस्थाको प्रतिनिधित्व गरिरहनु भएको छ। यदि कोही अध्यक्ष अथवा यहाँ सम्बोधन गरेको व्यक्तित्व कोही छुट्नु भएको छ र उहाँबाट कोही प्रतिनिधि आउनुभएको छ भने कृपया स्टेजमा आइदिनुहोला। अब पहिला टीका हामी आदरणीय दोसल्ला श्री ओम श्रेष्ठ रोदनज्यूद्वारा। हामीले ताली बजाउन कन्जुसी नगरौँ। यो समय, यो पल, यो अत्यन्तै खुसीको पल, यसलाई हामीलाई उहाँहरूलाई मात्र होइन, हामी स्वयंलाई पनि ऊर्जाशील बनाउँछ। तालीको गडगडाहटले हामी उहाँलाई बधाई दिँदै जानेछौँ। त्यसै गरेर दुबोको माला राधेश्याम लेकालीज्यू, फुलको माला मोमिला जोशीज्यू, सुमधुर धुनले अझ ऊर्जा थपिरहेको छ यहाँहरूलाई।
हो नि, भइहाल्छ। हो, त्यही अब हामी क्यामेरा।
रुद्राक्षको माला प्रमोद प्रधानज्यू, अनि टोपी द्वारिका श्रेष्ठज्यूको लागि शङ्कर भारतीज्यू। शङ्कर भारतीज्यू कता हुनुहुन्छ?
दाइको चाहिँ यो लिनै पर्यो।
लिनु हो नि।
ऐतिहासिक।
र सगुनको लागि हाम्रा उपस्थित हुनुहुने पाँचैजनाको हातबाट सगुन प्रदान गर्दैछौँ। दम्पतिलाई नै सम्मान गर्ने अत्यन्त सराहनीय संस्कार बसिसकेको छ। हामीले पटक पटक यो देखि पनि रहेका छौँ। पहिला हामीले नरेन्द्र बहादुर श्रेष्ठको रूपमा पनि दम्पतिलाई नै सम्मान गरेका देखेका छौँ। अब पनि यो परम्परालाई निरन्तरता राख्दै एक अर्काका पर्याय अर्थात् परिपूरक गरेर बस्ने चलन एकदमै अत्यन्तै सराहनीय चलन पनि बस्दै आएको हुनाले यहाँहरूले अब टीका, अन्त्यमा टीका र फुलद्वारा टीका राधेश्याम लेकालीज्यू। भइसक्यो। 21वटा संस्थाको नाम रहेको उक्त पत्र जति द्वारिका दाईको कद छ उति नैको कदको निर्माण गरिएको छ। यहाँलाई यो कुरा पनि अवगत गराएँ र सामूहिक सम्पूर्णद्वारा हामीले उहाँको कद जतिकै निर्माण भएको छ, यो अभिनन्दन पत्र पनि उहाँको कद जतिकै निर्माण भएको छ। 51 जना प्रतिनिधि, सम्पूर्ण प्रतिनिधिहरू। फुलको वर्षाद्वारा, सयपत्री फुलको वर्षाद्वारा उहाँलाई अभिनन्दित गरिँदैछ, अभिनन्दन हुँदैछ। स्रष्टा आफैमा यसरी अभिनन्दित हुनु हामी सम्पूर्ण साहित्यिक अनुरागीको लागि पनि एउटा गर्वको कुरा हो। हार्दिक हार्दिक बधाई छ यहाँलाई।
अब सायद सगुन अगाडि उठिरहनु भएको व्यक्तित्वहरू अब बसिदिनु भयो भने पछाडि गर्नुभएका साथीहरूलाई सजिलो हुने थियो। उहाँहरूलाई छेकिरहेको छ। सम्पूर्ण सबैजना फोटो खिच्ने क्यामेराम्यान बाहेक अरू चाहिँ बसिदिनु भयो भने सजिलो हुने थियो। अब यहाँ सगुन प्रदान भइरहेको छ, सगुन दिइरहनु भएको छ।
एकैछिन सामूहिक फोटो सबैजना अगाडि बस्नु।
सबैजना अगाडिपट्टि फर्केर तस्बिरको लागि सजिलो नि।
एकैछिन हरि दाई, मजुर दाई, डाक्टर साहब आउनु तपाईँ। लक्ष्मण सर, भेमालाई कसले कसैलाई
यो समूहमा तस्बिर लिन इच्छुक हुनुहुन्छ भने अन्य साथीहरू पनि यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ। यहाँहरू पनि मञ्चमा आएर सहभागी हुन सक्नुहुनेछ। सामूहिक तस्बिरको समय अब पालै पालो खादा लगाउँदै हामी तल जानेछौँ। पालै पालो र व्यवस्थित तरिकाले ट्रेमा रहेको हामी फोटो खिच्नको लागि राम्रो देखिने गरेर
यतैबाट होइन, त्यताबाट होइन, त्यताबाट नगर्नु, यताबाट आउनु।
खादा
एकैछिन, अलिक फोटै आउँदैन यस्तो गरेर। एकैछिन,
हामी
दिदी, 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 यताबाट आउनु न, दिदी।
सजिलो गरेर जसले हामीले लगाइसकेपछि हामीले स्टेजबाट तल ओर्लेर अरूलाई सहज बनाइदिनेछौँ। पालै पालो एक एकजना गर्दै खादा लगाउँदै अन्य पनि यहाँ हलमा उपस्थित हुनुहुने साथीहरूसँग पनि यहाँहरूसँग खादा माला केही छ भने त्यो पनि लिएर यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ। अलमल हो, समयलाई महत्त्व गरेर अलमल नगरिकन बुझेर यहाँहरू स्वयं नै बौद्धिक तरिकाले
पछिमा जान्छु ल।
दाइको राम्रो फोटो आओस् एकैछिन। नानी अलिक उता।
यतै ढाड मात्रै आएको छ है त।
अगाडि उभिनु हुने मान्छे लगाउँदै अरूलाई सहज बनाइदिनु हुनेछ।
व्यक्तित्व द्वारिका श्रेष्ठको भावना नसुनिकन यहाँ हलबाट निस्किँदैनौँ। कार्यक्रम हामीले अघि भनेको जस्तै नै छोटो छोटो समयमा सिद्ध्याउन लागेको छौँ। केही समय मात्रै बाँकी छ। यदि यहाँहरूसँग खादा छैन र स्टेजमा आउन पाइरहनु भएको छैन भने नि केही खादा मसँग यहाँ छ, यहाँहरू आउन सक्नुहुनेछ सहभागी हुनको लागि। तर दुईटा खादा मैले त्यो भावनालाई बुझेर सायद किशोर दाईलाई पनि मैले देखिरहेको छु। किशोर दाई, किशोर पहाडीज्यू, खादा राखेको छ सुरक्षित हामीले।